स्तनपान बालबालिकाको नैसर्गिक अधिकार हो, तर विश्वमा अहिले स्तनपानको अवस्था भने नाजुक देखिन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 7 करोड 80 लाख शिशुहरू जन्मेको एक घण्टाभित्र स्तनपानबाट वञ्चित छन्। त्यस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने सन् 2016 को सर्वेक्षणमा पूर्ण स्तनपान गराउने महिलाको संख्या 66% मात्र छ। त्यस्तै शिशु जन्मेको एक घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% छ। विगतको केही वर्ष यता नेपाल सहित विश्वभर पूर्ण स्तनपान तथा स्तनपान गराउनेको संख्यामा कमी आएको छ।
अहिले साँच्चैको हामीले महसुस गरिरहेका छौँ, स्तनपान जुन रूपले वृद्धि हुनुपर्ने हो त्यो रूपले वृद्धि गर्न सकिएको छैन, यो सत्यता हो। र साथमा हामीसँग एमडिजी गोल पनि त्यसलाई एचिभ गर्नु, 90% भन्दा माथि चाहिँ नि यो पूर्ण स्तनपानलाई लैजानु अर्को चुनौती।
शिशुको शारीरिक तथा मानसिक विकासका लागि आमाको दुध नै सर्वोत्तम आहारा हो। बच्चा जन्मेको एक घण्टामा आउने बेगौती दुध शिशुका लागि अमृत सरह नै हुन्छ। तर सहरीकरण बढ्दै गएर समाज आधुनिकीकरणतर्फ उन्मुख हुँदा स्तनपानको विकल्पमा बजारमा पाइने दुध खुवाउने गरिन्छ। स्तनपान गराउँदा आमाको सुन्दरतामा कमी आउने गलत बुझाइका कारण स्तनपान गराउनेको संख्यामा कमी आएको विज्ञहरूको तर्क छ।
पहिलो कदम चाहिँ स्तनपानको फाइदा र स्तनपान नगराउँदाका बेफाइदाहरूको बारेमा व्यापक जनचेतना अभिवृद्धि कार्यक्रम गर्नु पर्यो।
स्तनपान गर्नु र गराउनु बच्चा र आमा बीचको एउटा आत्मीयता प्रकट गर्ने माध्यम पनि हो। यसले आमा र बच्चा बीचको मायालाई प्रगाढ बनाउने काम मात्र नभई आमा र बच्चाको स्वास्थ्यका लागि फाइदा पुग्छ। अतः स्तनपान क्रियाकलापमा आमा आफै जागरुक र सचेत हुन जरुरी छ। एभिन्युज टेलिभिजनका लागि प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।